काँडाकी फुल खुब चढ्यो।
मैले बाहिर भएको हो त।
भएन हौ दिदी, मिलेन, अप्ठ्यारो भयो।
फेरि अर्को पनि लेख्ने दिदी, लेख्छु भनेर भन्नुहुँदैछ।
अनि लेखनमा उतारेर होइन, अनि कुनै अब
उतारेर त्यो स्रोतहरू चाहिँ कहाँबाट जुटाउनुहुन्छ तपाईँले? यो चाहिँ सरकारले नै बनाइदिएको हो झमक घिमिरे है।
यो जानु सरकारी ठाउँको लागि हो। अब उसलाई हिँड्नु ओर्नु गाह्रो भयो।
हजुर हजुर। वाह, सल्लेरी धनकुटाको यो बस स्ट्यान्ड। मिरिक जानुपर्छ ल। यस्तो रुममा ट्रेडिसनल एकदम पुरानो घरहरू हो है। यहाँनिर चाहिँ छ रुमहरू।
सुन्तला हो यो, ओन्सु भन्छ, यो सिडलेस हुन्छ यसमा।
सुन्तला है, आमा सिडलेस है। त्यो छ। ल, भर्खर पानी परेर रोकिएको छ। बादलमा, आकाशमा बादलहरू अझै पनि छ, पानी पर्ने सम्भावना धेरै छ। ल, गुड मर्निङ एन्ड नमस्ते, फेरि पनि अर्को भिडियोमा स्वागत छ। आज चाहिँ म एउटा नयाँ यात्रामा निक्लेको छु है। ल, यस्तो छ नयाँ यात्राको सुरुवात। यस्तो छ, कस्तो गोलाइमा अपडेट गरेको है। यो चाहिँ नाम के हो थाहा भएन है, अलिकति पर रहेछ। यो चाहिँ यस्तो यो प्लेन एरिया छ बसेको, यो भ्याली चारैतिर। यहाँनिर चाहिँ एकछिन हामीले यहाँनिर बसेको छु रेस्ट। अब लगभग 11:15 भयो, अब अझै बाँकी नै छ यात्रा। यस्तो छ यात्रा चाहिँ।
फेदी भन्छ।
फेदी फेदी है, फेदी यस्तो दामी रहेछ। चाहिँ यस्तो धेरै छ। भाइ चाहिँ बिर्ता मोडबाट आएको रहेछ गाडी बनाउनु है, गाडी बनाउनु आएको है। ल ठिक छ, जाऊ अब यो बाटो।
यहाँबाट जानु त्यहाँ गाडीहरू।
ल, मूलघाट आइपुग्यौँ हामीहरू। अब यो चाहिँ वादीको मूलघाट, अब पारीको अझै बाँकी नै छ। मूलघाट। अब हामी लाग्दैछौँ धनकुटा जिल्ला। अब फेरि यो उकालो अलिकति अल्टिट्युड अलिकति लो, अब फेरि हाई अल्टिट्युडमा हामी उकालो लाग्दैछौँ। यहाँ चाहिँ गर्मी गर्मी छ, यात्रा जारी छ। धनकुटाको यो बस स्ट्यान्ड गर्मी रहेछ। बजार चाहिँ अलिकति माथि छ, यो चाहिँ स्ट्यान्ड हो है। अनि यहाँनिर चाहिँ यस्तो गर्मी लागिरहेको छ, उत्तरमौलो गर्मी यस्तो छ। हामी चाहिँ यो गाडीमा आएको, अब जानुपर्छ माथितिर। यस्तो छ। के गर्छ कचिडे हो यो गाउँ रहेछ है। यो गाउँ चाहिँ एकैछिन मलाई जानु मन लाग्यो, किनभने मैले देखिरहेको थिएँ यो बोर्डहरू चाहिँ है। यस्तो छ, म जाँदैछु अहिले। वाह, सल्लेरी, यस्तो दामी ठाउँ रहेछ यो। यहाँ चाहिँ यो मन्दिर रहेछ एउटा, त्यो गाउँको एउटा कथाहरू खिच्नको निम्ति, जान्नको निम्ति है, बुझ्नको निम्ति। हत्तु भइसक्यो यहाँ। त्यो पारी धनकुटादेखि पनि वारी आएर के बवाल हो, कस्तो दामी घर हो भएको कचडे। यस्तो घर चाहिँ बिराईले देख्छ, अहिले चाहिँ देख्दैन है। यस्तो दामी ट्रेडिसनल यो चाहिँ यहाँनिर चाहिँ म आउनु मन लागिरहेको थियो है। यो होमस्टेहरू चाहिँ यो चाहिँ एकदम पुरानो घरहरू हो है। यहाँनिर चाहिँ छ रुमहरू। ए यस्तो मजा आउँछ। नमस्ते।
ल उहाँ आमा
ए आरामै हुनुहुन्छ?
यता छ है।
ठक्कै म यहाँनिर आइरहेको छु।
अब हामी यो कोठा होमस्टेको लागि एउटा कोठा यो हो।
ए है
यहाँ सफा गरिदिँदैछ भाइ, मेरो छोरा हो।
छोरा है, ठिक छ ठिक छ। छोरा पनि यहाँनिर उयो गर्दो रहेछ। ल
यस्तो छ। अनि त्यस पछाडि
ल पुरै पो बनाउनु भएको रहेछ त हौ।
यसो यहाँ यसो बस्ने, आराम गर्ने, हावा खाने इभिनिङमा।
ल है दामी। ल यो चाहिँ के हो?
यो सुन्तला हो, यो ओन्सु भन्छ, यो सिडलेस हुन्छ यसमा।
सुन्तला है, आमा सिडलेस है।
हजुर,
ल कहाँको भेराइटिज हो यो?
यो जापानिज हो यो खास चाहिँ। यो सुन्तला चाहिँ ओन्सु भन्छ यो जातलाई।
जापानिज है। ओन्सो है।
हजुर,
ल यहाँहरूको चल्नु त आमामामा ब्युटिफुल रहेछ नि यहाँ त। एउटा गाउँमा पनि केही गर्न सकिन्छ भन्ने चाहिँ यहाँहरूको एउटा इनिसिएटिभले एकदमै दामी।
अनि यहाँ यसो अब यो बसेर टक्क जाने क्याम्प फायर गर्ने ठाउँ बनाएको यो।
ठक्क है यहाँनिर।
यो पानी परेको बेला यतिखेर अब खासै उ छैन, अब यो
यो चाहिँ के हो?
अनि यो चाहिँ अब यो खुल्ला खाली छ अहिले त। अब यो हाम्रो अलिकति एउटा अर्को योजना पनि छ, त्यो हिसाबले अहिले खुल्ला छ, यो खाली छ। अब यो पछाडि यो
ए खाली है, यसलाई चाहिँ रुमहरू नै हुन्छ होला।
अनि यहाँ बस्ने यो हामी चाहिँ खासमा चाहिँ अलिकति एरिया चाहिँ हामी रेस्टुरेन्ट पनि चलाउने कि भन्ने हिसाबले पनि सोच भइरहेको छ।
ए हजुर हजुर फुडहरू है, लोकल रेसिपीहरू है।
यहाँको लोकल किसिमको यहाँको लोकल खुवाउने हिसाबको रेस्टुरेन्ट चाहिँ
ए
अलिकति फरक किसिमकै रेस्टुरेन्ट चलाउँदाखेरि पनि गाउँतिर
होइन, अथेन्टिक एउटा ट्रेडिसनल चलायो भने त तपाईँहरूको एउटा फरक हुन्छ नि त।
हो अलिकति फरक किसिमको। हजुर,
त्यही त हो, हाम्रो खासमा चाहिँ एक्चुअलमा होमस्टे भन्छौँ कि, तर कङ्क्रिटको बनाइरहेको हुन्छ होइन, त्यही विदेशी त्यो मेन्युहरू राखिरहेको हुन्छौँ। तर होमस्टे भनेको त यहाँकै एउटा परिकारहरू होइन, मौलिक परिकारहरू नै हो नि त।
त्यस्तै त्यही सोचाइ चाहिँ त्यस्तै छ हाम्रो पनि।
हजुर
अब यो यता तलतिरबाट यहाँ गाईहरू कुखुराहरू लोकल कुखुरा हामी तल पालेका छौँ।
हजुर हजुर।
त्योभन्दा तल चाहिँ हामी तरकारी खेती गर्छौँ।
ए हजुर,
यो एरिया चाहिँ अब यसो बस्ने खाने रमाइलो गर्ने छुट्याएको यति चाहिँ
दामी। ल यस्तो रुममा ट्रेडिसनल यो घरमा होइन यसरी सुत्नु पाउँदा, यो माटोको घर हो है, माटोमा यो यसरी यो न्यानो हुन्छ, गर्मीमा शीतल हुन्छ।
माटो घर।
यो पौराणिक यो ल्यान्टनहरू पनि यहाँनिर रहेछ। यसरी सुत्नु पाउँदा क्या आनन्द हुन्छ साँच्चै नै। यो त म त बस्नु मन लाग्यो।
म यो जान्छ सरकारी ठाउँको लागि हो।
यो चाहिँ सरकारले नै बनाइदिएको हो झमक घिमिरे है।
अब उसलाई हिँड्नु ओर्नु गाह्रो भयो अनि
हजुर हजुर।
बनाइदिएको।
यहाँ विनय दाई र म चाहिँ हामी अब जाँदैछौँ। नेपाली साहित्यकारको एउटा चम्किलो तारा, मदन पुरस्कारद्वारा सम्मानित एउटा अद्भुत क्षमता भएको झमक घिमिरेको घरमा यस्तो छ बाटो, यस्तो हो हुन्छ, ठिकै छ, एक्सर्साइज पनि हुन्छ। ल ल, हामी चाहिँ यो जङ्गलबाट आएको
कति
तैराम
1292 भने 1200 झन्डै 100 मिटर माथि हामी घरबाट चाहिँ
माथि आएछौँ है। ठिक छ,
1200 छ, त्यहाँ 92 मिटर माथि आएछ त्यहाँबाट यहाँ।
ठिकै छ। शारीरिक कसरत व्यायाम राम्रो। यो चाहिँ हाम्रो साहित्यकार झमक घिमिरेको वासस्थान धनकुटाको कचडे गाउँमा यो अवस्थित छ। अन्त हामी चाहिँ यहाँनिर आएको छ। प्राय यही घर छ हौ है, यस्तै स्टाइलको क्या, माथि एउटा झ्याल भएको है।
हजुर।
यो त भत्काउनु हुँदैन नि हौ यस्तोहरू त घरहरू। साहित्यकार झमक घिमिरेको घरमा म आएको छु। यहाँ चाहिँ सुन्तलाहरू पनि दामी हुँदो रहेछ है, धनकुटे सुन्तला सानोमै फल्ने। अनि यहाँ चाहिँ हाम्रो बुवा पनि अलिकति सिकिस्त हुनुहुँदो रहेछ।
महँगो पनि मान्छे पाउँदैन होइन, ज्यालामा कति
यहाँ चाहिँ हाम्रो विनय दाई है।
बाटा पार्ने अरे, खुवाउने अरे, कता हो के हो।
अनि हामी चाहिँ यहाँ चाहिँ मम्मी हुनुहुन्छ। मम्मी नमस्ते।
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ। यहाँ दिदी नै होला, दिदी हुनुहुन्छ, बहिनी है,
बहिनी। बहिनी।
उहाँको बहिनी।
उहाँको झमक घिमिरे दिदीको बहिनी हुनुहुन्छ। यहाँनिर सन्चै हुनुहुन्छ तपाईँले नि है यताउता?
हजुर। पहिले बुकमा मिना भन्ने यही हो।
ए है हजुर है। यहाँ चाहिँ एकजना पात्र हुनुहुन्छ, यहाँ चाहिँ एकदमै यथार्थ पात्र नै उहाँ हुनुहुँदो रहेछ। अनि यहाँ त्यो दिदीको
उहाँको
आरामै हुनुहुन्छ।
यो
ल एकदमै खुसी लाग्यो उहाँलाई भेट्ने धेरै इच्छा है, र आज मेरो इच्छा साकार भयो उहाँलाई भेटेर।
भन्ने
मौसमीको दिदी।
एकदमै खुसी लाग्यो घरमै आएर यसरी भेट्नु पाउँदाखेरि।
यता हुन्छ इटैतिर हुन्छ तपाईँ
उहाँको कतिवटा
आज
तेह्रवटा चाहिँ प्रकाशित हो नि त होइन?
हजुर हजुर हो, 13वटा कि 14वटा भयो नि?
तेह्रवटा चाहिँ प्रकाशित है। एउटा चाहिँ क्रममा छ भन्ने एउटा सुनेको थिएँ, आइसक्यो है।
होइन, 14वटा आइसक्यो।
के पो लास्ट त कबाट आउने?
कर्मडा कर्मडा
कर्मडा। कर्मडा चाहिँ त्यो उयसमा थियो, कर्मडा पनि आइसक्यो है।
आइसक्यो। आइसक्यो।
ल एकदमै जीवन काँडाकी फुलमा चाहिँ एउटा सिनेमा पनि बनिएको छ जो एकदमै चर्चित है, उहाँको मदन पुरस्कारले सम्मानित। आज एकदमै खुसी लाग्यो। म पनि अलिअलि साहित्यमा रुचि राख्ने मान्छे।
अहिले बिमलातिर पनि धरानतिरै हुन्छ।
अनि यहाँ हुनुहुन्छ यस्तो
यता हुन्छ। अस्ति थुप्रै भयो दुई
एउटा कृतिमा चाहिँ उहाँको एउटा पात्र मिनु भन्ने पात्र उहाँै हुनुहुन्छ दिदी है। तपाईँ चाहिँ कुन दिदी?
म बहिनी हो उसको,
ए बहिनी, तपाईँ कान्छी बहिनी?
यहाँ छ नि
माइली हो।
माइली। कान्छी चाहिँ
तपाईँसित हाम्रो पनि
कान्छी पनि छ नि, यहीँ छ, घरमै छ।
यही छ है।
कान्छी साइली, हामी चारजना हो।
भनेपछि उहाँको त्यो पहिलाको फर्स्ट कृति त कुन पो हो?
उता पल्लो ठुलो चाहिँ माइलीको, यो र उता पल्लो चाहिँ विपिनका
संस्कृति सङ्कल्प भन्ने कविता सङ्ग्रह हो।
कविता सङ्ग्रह है।
हजुर, सानो थियो, अनि त्यहाँ पछि पछि चाहिँ अरूहरू निस्क्यो, सुरुको चाहिँ सङ्कल्प हो।
सङ्कल्प है। सङ्कल्प अलिकति जोरिएछ। मेरो पनि किताब सङ्कल्प थियो क्या, पहिलो क्या एउटा सानोमा लेखेको, संयोग भएछ दुईजनाको।
गेम।
अनि कति धेरै नै कति समय लाग्यो क्या त्यो निकाल्नु पहिलो कृति चाहिँ?
पहिलो कृति त अब लेखेर तयार पारिराख्नु भएको थियो, कपीहरूमा अब पाण्डुलिपिहरू त तयार गरिराख्नु भएको पहिलादेखि नै, अनि निकालिदिन्छु भन्नु नगर सानो।
हजुर हजुर
हामीहरू पनि भिडियोमा आएको हस् अङ्कल।
हजुर,
अनि त्यो निकाल्न त खासै त्यत्रो धेरै समय लागेन,
समय लागेन है।
छापिदिन्छु भनेपछि छापेर निस्किहाल्यो।
सुरुमा त तर गाह्रै भयो नि है उहाँहरूलाई, त्यो भनौँ न एउटा त्यो दौडानमा कसैलाई थाहा नभएको होइन, एउटा प्रकाशनहरू पनि अघि नआएको अवस्थामा त्यति बेला त अलिकति सङ्घर्ष त गर्नु पर्यो है।
गाह्रो कति धेरै कति धेरै नै। म पनि अन्त हजुर हजुर।
त्यहाँदेखि त्यो सेकेन्ड चाहिँ
त्यहाँपछि सेकेन्ड भनेको आफ्नै चित्त अग्निशिखातिर हो दिदी।
हजुर, जीवन काँडाकी फुल त कति हो कृति पो हो?
त्यो जीवन दसौँ हो, दसौँ कृति, दसौँ।
दसौँ कृति है।
उहाँले दसौँ कृति भनेर भन्नुहुँदैछ यहाँबाट, दसौँ कृति है। उहाँले एकदमै तपाईँलाई भेटेर एकदमै खुसी लाग्यो मलाई। कहिलेदेखि भेट्ने इच्छा हजुरलाई है, आज मेरो साकार भयो। 14वटा तपाईँहरूको एउटा कृतिहरू प्रकाशित गर्दै गर्दा तपाईँलाई एकदमै धन्यवाद दिने शब्द नै छैन, कुनै शब्दकोशमा नै छैन होला सायद है। एकदमै खुसी लाग्यो। अनि हजुरले नै सम्पूर्ण कुरो त्यो मतलब लेख्दा ओर्दा चाहिँ
ल
त्यो पहिला पहिला सुरु सुरुमा उहाँले लेख्दाखेरि चाहिँ यसो कपीहरू दिने हो भने होइन, अब चाहिँ गरेको हो।
हजुर हजुर गर्नुभएको है।
थोरै थोरै।
भनेपछि तपाईँ त एउटा भनौँ न तपाईँहरू नै हो है, तपाईँ अनि तपाईँको दिदीहरू, दिदी होइन ए त उहाँपछि चाहिँ तपाईँ है, ए उहाँको दिदीहरू भनेपछि तपाईँ नै हो जे होस् सहारा भनेको त्यो एउटा
दिदी त उहाँ नै हो। हजुर। त्यति बेला लेखन कार्यमा सहयोग गर्ने चाहिँ हजुर।
तपाईँ नै है, हजुर नै है। अनि किनभने उत्तिकै तपाईँको पनि एउटा भूमिका छ है।
हजुर।
तपाईँ जानुहुन्छ साहित्यिक कार्यक्रमहरूतिर पनि, तपाईँ पनि लेख्नुहुन्छ सायद, लेख्नुहुन्न है?
लेख्दिनँ सर, म लेख्दिनँ। पहिला पहिला त अब दिदीसँग कार्यक्रमहरूमा पनि गइन्थ्यो, अहिले त अब आफ्नै घर परिवार होइन, त्यो भएर अब त्यति धेरै सम्भव छैन।
हजुर हजुर
बहिनीहरूले गरिरहेछन् अहिले,
गरिरहनु भएको छ है, एकदमै।
बहिनी मम्मीहरू होइन गर्नुभएको छ।
मम्मी हजुर
सम्भव भएसम्म त म पनि भइराखेकै हुन्छु, अब सम्भव नहुँदाखेरि चाहिँ यहाँ घरमा अरूले गर्नुहुन्छ।
हजुर हजुर एकदम खुसी लाग्यो। बोल्दाखेरि प्रश्न सोद्धाखेरि चाहिँ उहाँले लेख्नुहुन्थ्यो, तर अहिले त्यो अवस्था छैन है, उहाँ अलिकति
हो, प्रश्न गर्दाखेरि आफूले अब हामीले यसरी नै गफारेको अहिले बुझिराख्नु भएको छ, सुनिराख्नु भएको छ, त्यसरी नै गर्ने हो।
हजुर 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 हजुर
अनि लेख्दाखेरि उहाँले प्रतिक्रिया दिँदाखेरि, आफ्नो उत्तर दिँदाखेरि चाहिँ लेखेर दिनुहुन्थ्यो। अहिले अब त्यो अवस्था छैन अहिले।
हजुर हजुर छैन। हजुर हजुर। तपाईँको फिल्म त खुब चल्यो नि दिदी, जीवन काँडा कि फुल खुब चढ्यो यो।
मैले बाहिर भएको हो त,
यहाँ यस्तो घर नै बनाउनु भएको थियो कि
ओ यहाँ तल, यहाँ यहीँ तलतिर हो।
ए हो।
सुटिङ गर्न हामी पनि आएको थियो।
अनि त्यो कलाकार चाहिँ थाहा भयो?
तिनीहरू खेल्नेहरू रोजिता बुद्धाचार्य भन्ने दिदीको भूमिका निभाउने त्यो बहिनी हो।
सानो अर्को नानीको
नानीको त त्यो के भयो नाम पनि मलाई पनि थाहा थियो, बिर्सेँ हौ। त्यो नानी त इन्डियन आयो के अरे उसमा नाचमा पनि गएर के अरे
उयो उताकै हो, गाडीधुराकै हो, गाडीधुराको नाम।
हो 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 अप्ठ्यारो भयो।
झमकको रोल गर्ने त्यो ठुलोको गर्ने
मैले जान्नै क्या लगाइदिनु हो,
हजुर हजुर।
ए
खै त भएको छ, यस्तै हो।
ए को पो भन्नुभयो आमा?
बुद्ध आचार्य भन्ने रोजिता
रोजिता है।
रोजिता बुद्धाचार्य
ए
त्यो कुन चाहिँ हिमाल चढ्नु?
सगरमाथा,
सगरमाथा चढेको।
ए हो र?
सगरमाथा चढेर अहिले त विदेशतिरै हुनुहुन्छ उहाँ।
विदेशतिर हुन्छ है।
हजुर, मैले मजाले जान्ने के भयो दिदी ल।
ल ल। ए हो, आफै सार्नुहुन्छ?
पहिला त झन् सबै सार्ने, अलिकति उभिने, डह्रो भएर बस्ने गर्नुहुन्थ्यो।
सबै यता यहाँ भित्रबाट भस्किने।
अहिले चाहिँ यो केही काम गरिरहेको छैन क्या, यो हातहरूले पनि यस्तो लरक
ल्याऊ यहाँ ल्याऊ
ए हजुर।
लरक लथरक्क भएको छ।
ए
ल्याऊ ल्याऊ ल्याऊ।
भनेपछि
यो धुपी केले काट्नुहुन्छ तपाईँहरू?
दिदीको फेरि अर्को पनि लेख्ने दिदी?
लेख्ने भन्ने
लेख्नुहुन्छ? ल लेख्नुहुन्छ है, लेख्नुहुन्छ?
खोइ केले काट्छ भाइले काट्छ, अब भाइले काट्छ।
लेख्छु भनेर भन्नुहुँदैछ। ल भनेपछि अब अझै 14वटा होइन,
अब
केले काट्ने केले काट्ने तपाईँहरू काट्नु चाहिँ केले काट्ने?
अब अझै 14 14 14 अझै जाओस् दिदीकोबाट, 1400वटा जाओस् है दिदीकोबाट।
खै भन्दै हुनुहुन्छ, खै
खै खै भन्नुहुँदैछ है दिदीले। खुसी हुनुहुन्छ दिदी? खुसी छु, खुसी छु भन्नुहुन्छ, खुसी छु।
कथा भन्दा पनि धेरै त कविता विधा हो उहाँको, कविता लेखहरू त्यस्तै लेख्नुहुन्छ, कथा थोरै मात्रै लेख्नुभएको होला सायद।
थोरै छ है। तपाईँहरूले पनि भन्नुहुन्छ होला नि त, यस्तो थियो उस्तो थियो भनेर,
ए अँ, त्यो
भोगाइहरू होइन हुन्छ नि त्यो मान्छेको कथाहरू होइन, त्यो भनेर नै त्यहीँबाट नै कविता रच्ने हो नि त होइन दिदी? त्यहीँबाट कविता होइन होइन होइन।
होइन होइन होइन, अब वास्तविक घटनाहरूलाई त्यसलाई नै अब लेखनमा उतारेर होइन, अनि कुनै अब
उतारेर त्यो स्रोतहरू चाहिँ कहाँबाट जुटाउनुहुन्छ तपाईँले?
पैसै छैन।
पढेर
पढेरै हो, पढेरै हो नि स्रोतहरू जुटाउने भनेको त पढेर सुनेर जानेर होइन, त्यो देखेर पनि कतिपय कुरा, अनि पढेको आधारमा पनि त्यसरी नै होला सायद होइन दिदी।
पढेर अँ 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 त्यसरी है। ए दिदीको एकदम त्यो अद्भुत क्षमता, नेपाली साहित्यिक क्षेत्रमा चाहिँ तपाईँले एकदमै भनौँ न के भन्ने, अब त्यो शब्द नै छैन।
भन्नु
तपाईँलाई नमन, तपाईँलाई ढोक ढोक नमस्ते भन्नुहुँदैछ यहाँनिर है।
नमस्ते भनिदिनुहोस्।
दिदीसँग भेटेर खुसी लाग्यो। म टाढोबाट आएको,
थाहा पाउनुभयो उहाँले।
दार्जिलिङ, मिरिक दार्जिलिङबाट, सौरेनी बस्ती मिरिक दार्जिलिङबाट आएको म। दार्जिलिङ थाहा छ तपाईँलाई?
थाहा छ।
होइन, जाने भन्दा भन्दै अब कोरोना भयो के भयो,
थाहा छ है। दार्जिलिङ जानु मन छ तपाईँलाई?
छ
छ भन्नुहुँदैछ।
लाने त्यो के अरे हाम्रो दिदीको जीवन काडाकी फुलमा पनि दार्जिलिङको धेरै लेख्नुभएको छ नि त।
जानुपर्छ एक दिन ल, जानुपर्छ। दिदीहरू हो
अनि उहाँहरूले पनि लाने आउनुपर्छ भनेर भन्नुभएको थियो।
विनोद विष्ट हो नि त यहाँ के, अनि उहाँले नि लाने सोच गर्नुभएको थियो।
हो हजुर हजुर,
अनि त्यहाँबाट अब यस्तै र उस्तै छ हो नि, के
त्यस्तो त्यस्तो के के भएर समय मिलिरहेको छैन।
समय मिलेन है,
के हुन्छ, अनि कहिले बिरामी कहिले अब
हजुर
जानुपर्छ है दार्जिलिङ ल।
कोरोना।
हुन्छ,
हुन्छ। मिरिक सुन्नु भएको ठाउँ? मिरिक सुन्नु भएको छ
सुनेको।
मैले खुट्टा
अरे, मिरिक सुन्नु भएको, सुन्नु भएको छ मिरिक? सुन्नु भएको छ अरे। मिरिक मनपर्छ?
अब कस्तो छ कस्तो देखेको छैन।
कस्तो छ कस्तो देखेको छैन।
अहिले बजारतिरै हुनुहुन्छ कि यतैतिर?
ल जानुपर्छ एक दिन ल।
यतै सम्झेर यता हुँदा घुमिरहनु हुँदो नि त।
ल ल दिदीको यहाँनिर चाहिँ यहाँनिर बुझ्नुहुन्छ, यहाँनिर
मलाई त दार्जिलिङभन्दा मिरिकै राम्रो लाग्यो, शान्त।
दार्जिलिङ
पहिला चाहिँ लेख्नुहुन्थ्यो यहाँनिर, तर अहिले त्यो अवस्थामा हुनुहुन्न है दिदी।
मिरिक चाहिँ अलिकति कम मान्छेहरू, त्यो पोखरी ठुलो ताल रहेछ, ताल राम्रो लाग्यो।
एकदमै नमन व्यक्त दिदीलाई। दिदीको एकदम साहित्यिक क्षेत्रमा अझै धेरै कृतिहरू हामीले पढ्न पाऊँ है। दिदीलाई शुभकामना दिदी। ल धन्यवाद भनेर भन्नुहुँदैछ दिदीले। ल एकदम दिदीको चाहिँ
साना अब यता
ल
अघि मामालाई मामा
यस्तो छ। आज चाहिँ म चाहिँ एकदमै भाग्यमानी ठानेको छु है, किनभने यो कचडे गाउँमा, कचडे है गाउँ, कचडी है,
आउँदैन होला नि बाबु भन्दै थियो।
भर्खर गएको छ ऊ पनि।
कचिडी गाउँमा आउँदा मलाई यहाँनिर आउने एउटा जुर्यो, साइड जुर्यो है।
त्यसलाई अब
यहाँ चाहिँ बहिनी है, बहिनी है।
ए त्यसो गर्ने घर है।
ल नाम चाहिँ बहिनीको मौसमी है,
मौसमी
यतै नै उता अब
मौसमी घिमिरे। ल thank you so much, यहाँ चिया ल्याइदिनु भएको छ। अब दिदीको छेउमा बसेर चिया खानुपर्छ।
अनि यतै अब आन्टीहरू यतै
दिदीको छेउमा बसेर चाहिँ अब दिदी चिया खाएँ ल, चिया खान्छु ल।
उता यतै
रुचाउनु पनि यतै।
ल दिदीको छेउमा बसेर
मलाई बाबाले नर्कमा ल्याएर राख्नुभयो भन्छ।
चिया खाँदैछ है म चाहिँ यहाँनिर चाहिँ। तिम्रो नाम के हो?
नानी
मेरो नाम सायन श्रेष्ठ।
कहाँ पढ्छौ?
म इटरीमा युनिभर्सल।
ओ अर्को कान्छा सानोको के हो? हौ
बाबु उता
तिम्रो नाम के हो भनिदेऊ?
तिम्रो नाम के हो?
तिम्रो नाम के हो अरे?
ओ आम्मामा, ल अनुपम है।
अनुपम।
ल ल दिदी हामी जान्छौँ ल। अनि अब शीघ्र सुस्वास्थ्य लाभको कामना दिदीलाई। ल पछि जानुपर्छ मिरिक है दिदी, मिरिक जानुपर्छ ल। म आउँदै गर्छु नि ल दिदी। ल हस् भन्नुहुँदैछ दिदीले। ल दिदीसँग एकदमै मजा लाग्यो, खुसी लाग्यो। दिदी र भाइको मजाको एउटा जोडी जमियो है दिदी। ल दिदी जान्छु ल, बाई बाई।
बाई बाई भन्नु।
ल बाई बाई भन्नुहुँदैछ दिदीले, ल बाई बाई भन्नुहुँदैछ। ल दिदी एकदम खुसी लाग्यो हजुरलाई भेटेर। अनि म पनि अलिअलि चाहिँ लेख्छु दिदी, बेसी होइन, अलिअलि लेख्छु, अलिअलि लेख्छु हो। लेख्नु नै हो, अलिअलि लेखे पनि लेख्नु नै हो है। ल ल दिदी र मेरो भेट चाहिँ एकदमै भनौँ न मैले एउटा सपना पुरा गरेको छु है। दिदीलाई भेट्ने धेरै पहिलादेखिको एउटा चाहना जुन आज साकार भएको छ है। म पहिला पनि दुईचोटि चाहिँ मैले प्रयास गरेको हो, तर दिदी चाहिँ काठमाडौँमा हुनुहुन्थ्यो। तर आज चाहिँ भने मेरो एउटा भाग्यमा चाहिँ श्री लेखेको रहेछ, अनि आज भेटेँ दिदी है। दिदी भाइ है। ल दिदी जान्छु ल, बाई बाई। ल बाई बाई भन्नुहुँदैछ दिदीले, बाई बाई भन्नुहुन्छ। ल ल बाई बाई दिदी, बाई बाई बाई
के गर्नु अब, केही न केही त गर्नु पर्यो।
बाई गरिदेऊ, बाई
दिदी हुन्छ जान्छु ल, हुन्छ ल, धन्यवाद धेरै धेरै। ल आमा जान्छु, बाबा जान्छु, बहिनी ल बाई बाई, ल बाई बाई, अर्को बहिनी बाई बाई।
ऊ चाहिँ कान्छी, साइली, त्यो कान्छी, यो माइली,
कान्छी हो, ल कान्छी है, ल ल ल ल बाई बाई।
जेठी माइली साइली कान्छी।
ए हाँस्नु हुँदैछ दिदी, हाँस्नु हुँदैछ, उयो भन्दा दिदी हाँस्नु हुँदैछ।
भाइ एकजना चाहिँ बाहिर।
ल दामी रहेछ है घाँस त, दुध आउँछ।